देख्ने बित्तिकै टाउको चट्ट दुखेर के भयो?
सबैजनालाई नमस्कार। फेरि पनि यो बिहानीको आज आइतबारको दिन ज्येष्ठ नागरिक पार्क धरान 4मा यो अवस्थित छ। यहाँ यति धेरै राम्रो कामहरू हुँदैछ जुन जानकारी म तपाईँलाई दिँदैछु दर्शकवृन्दहरू एकैपटक। ल हेर्नुहोस्, हाम्रो धनबहादुर राईज्यू यहाँ हातले गिटी ढुङ्गा सोर्दै हुनुहुन्छ। जनप्रिय उहाँ व्यक्तित्व, सबैले माया गर्ने, मनपर्ने, मन पराउने उहाँ बन्नुभएको छ। उहाँलाई सबैले माया गर्नुभएको छ होइन। ल अब यहाँ काम यति मजाले भइरहेको छ। लो हेर्नुहोस्, अब यहाँ जेन्जीले पनि काम गर्छ। जेन्जी यता, जेन्जीले पनि यता हेर्नु। आमामामामा, लु जेन्जीलाई भाइरल बनाऊँ भनेको खोइ ज्वाइँहरू यहाँ भिडियोबाट आउँछन् कि भनेको लजाएर हुँदैन फेरि। यसो अनुहार हेरेर त होइन, खोइ जेन्जी लु
एक झिलिक हेर्नु पायो भने त
ज्वाइँहरू पनि आउलान्, प्रपोज आउला। ल दर्शकवृन्दहरू, अब यो दृश्य तपाईँलाई मैले देखाउँदैछु।
एकछिन है किरण भाइ,
यो ज्येष्ठ नागरिक पार्कको यो दृश्य हो। तार बेरा यसरी लगाउने कामहरू हुँदैछ। हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ हाम्रो साथमा। ल
एकछिन है, एकछिन नबान्नु है नानी।
ल है त, यो अत्यन्त राम्रो काम। यहीँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। यहाँ काम कस्तो हुँदैछ भनेर निगरानी गर्दै हुनुहुन्छ, सुपरभिजन गर्दै हुनुहुन्छ यहाँ।
अब मलाई के नि भन्नु अनि मलाई अलिकति
ल है त,
मलाई थाहै हुँदैन।
यो दृश्य हो ज्येष्ठ नागरिक पार्क। दर्शकवृन्दहरू तपाईँलाई ल है त, लु
1 2 3 1 2 3।
आइसक्यो आइसक्यो। ल ल ल ल ल,
1 2 3 1 2 3 भन्दै यहाँ तान्दै हुनुहुन्छ।
1 2 3 1 2 3 ल लानु है।
ल यो समाउनु है, यो उँभो नसरोस् ल।
खोइ यता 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 के हुँदैछ यहाँ?
1 2 3।
यो खम्बा छानेको क्या
खम्बा थान्नु भएको
हजुर हेर्नु न यहाँ ज्येष्ठ नागरिक पार्कमा कोलाको।
यो के हजारी कोरा होइन? यो हजारी के भन्छ, कोला कि केरा?
कहाँ हल्दियो?
केरा हो, केरा हो यो, है केरा हो।
केरा हो होइन होला,
कोला हौ,
कोला भनौँ न।
कोला त नेपालीमा भन्दैन, नेपालीमा केरा।
अनि कोला कोला भन्छ नि।
खै यता जेन्जीलाई खिच्न आएको, फेरि उता लजाएर कहाँ जान्छ जान्छ। ल है त दर्शकवृन्दहरू, तपाईँले यो दृश्य हेर्दै हुनुहुन्छ। यो ज्येष्ठ नागरिक पार्क धरान 4को वडा अध्यक्ष धनबहादुर राईले अत्यन्त मेहनत गरेर यो पार्कलाई यति राम्रो सुन्दर बनाउनु भएको छ होइन।
हुँदैन हौ।
जुन सुन्दर पार्कमा यति बेला कामहरू भइरहेको छ। यो तार बेरा लगाउने काम, यो तार बेरा लगाउँदाखेरि के हुन्छ भन्ने कुरा तपाईँले भन्नुहुन्छ भने यहाँ पशु चौपायाहरू पस्न मिल्दैन, उनीहरू पस्दैनन् होइन। यहाँको बोटहरू अब मास्दैनन्, सुरक्षित हुन्छ भन्नुको खातिर यो तार बेरा लगाइएको हो।
हेर्नु है बहिनी, ल एकछिन एकछिन भनिहाल्नु है।
यहाँ यसरी मेहनत गरेर बिहान बिहानै लु हेर्नुहोस्, सुत्न कसलाई मन पर्दैन होइन।
लाखे
ल हेर्नुहोस्, नसुती नसुती उहाँहरूले यसरी काम गर्नुहुन्छ।
ल आएँ है,
ल यो देशको लागि, यो ठाउँको लागि यो काम यसरी भइरहेको छ दर्शकवृन्दहरू।
अलि हल्लाउनु। अलि यता
पराल पाकेकै ए पराल तानिएकै छैन। यहाँ मात्रै डह्रो भएको छ। यहाँ चाहिँ डह्रो भयो।
ल यति नै आजको भिडियो। हस्त नमस्कार।
ल सम्पूर्णलाई सेवारो अनि नमस्ते। आज हामीहरू धरान उपमहानगरपालिका वार्ड नम्बर 4 यो डुङ्गेकोला पार्कमा छौँ।
हाम्रो भाइले बाँड्दै हुनुहुन्छ, अहिले बाँड्दैछ।
त्यसै मलाई खाउँ खाउँ लागिरहेको छ है।
ल
आज त घरमा थुक्पा चाउमिन छोडेर आउनु
अब एक घन्टा लस भएको छ, त्यही भएर हामीले
कोइराला भाइलाई धन्यवाद,
भाउजू
धन्यवाद।
लिइहाल्नु न।
हाम्रो बुद्धि प्रसाद कोइराला टिएलको अध्यक्ष सूर्य कोइराला बुहारीले आज हामीलाई चाहिँ बिउ, खाना, नास्ता ल्याइदिनु भएको छ आज हामीलाई।
अत्यन्तै राम्रो, तर यो चाहिँ तल झार्दिनँ ल। अब चाहिँ उयो लड्छ कि भन्ने कि।
र हाम्रो सञ्जीव भाइले चाहिँ बाँड्दैछ र यहाँ यो बिउ पनि ल्याइदिनु भएको छ।
ओके लिइहाल्नु नि।
ल ल ल ल, दिलमा दिदी काम छोड्नु न हौ।
यता आउनु न, एकै ठाउँ बस्नु न, चारपट्टि त बस्नु, यहाँ बस्नु, लाइन बसेर, लाइन यहाँ लाइन बस्नु।
यता आउनु न यहाँ।
अझै भन्नु हाम्रो
के जस्तो
ल है, ल कतिवटा छ है, कतिवटा छ?
मम्मी
खै यो त पुग्छ होला नि सबैलाई।
पास गरेको। उता उता उता,
एउटा अमिलो
अनि उता चाहिँ दिनु न त।
धन्यवाद छ सबैले हाम्रो प्रिय अध्यक्ष।
अमिलो ल्याउँ है
होइन, एउटा गौरी बोजू।
अमिलो त अमिलो हो।
हजुर, अमिलो, खोर्सानी, पिरो, हामीलाई चाहिँ पापड सबै ल्याइदिएको छ। ल हेर्नु त,
होइन, यहाँ भिडियो खिचिदिएको।
यसरी काका त्यो ऊ के के खाने खानु है।
खै खोर्सानीको
हजुर दाइ।
धन्यवाद ल हौ, तपाईँले
काटेको त सिधै
अध्यक्ष कुन एउटा दिउँ त।
अमिलो नदिकन धन्दाइलाई त केही नहालिदिनु आधा।
एउटा यता पनि छ सन्दीप, खोइ तिम्रो। आज कान्छा र म त।
ल, गुड आफ्टरनुन। आज चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो पानी हामीले जम्मा ट्याङ्क गरेको हो। यहाँ चाहिँ अब हिउँदो मास अब पछि चैत वैशाखमा चाहिँ पानी एकदमै खडेरी लाग्छ नि त। सो त्यही भएर यो पानी हामीले जम्मा गरेर राख्नुपर्छ। अनि पानी नभएको खण्डमा पनि यो पानीले हामीले यहाँको जति पनि बोट बिरुवाहरूलाई भिजाउनु मिल्छ है। यहाँ चाहिँ कसरत गर्ने ठाउँ पनि छ। अनि यहाँ यो मर्निङ टाइममा र इभिनिङ टाइममा ब्याडमिन्टन खेल्ने ठाउँ पनि बनाएका छौँ। र पहिला चाहिँ यहाँ धरान 4 को वाडा भवन नहुँदाखेरि चाहिँ यहाँ पनि केही समयसम्म यसो सेवाग्राहीहरूलाई यसो समय दिएको, नभन्दै 2:30 पनि भयो। यता रामप्रसाद फाउन्डेसन भवन पनि तयारी भएको छ है। अनि त्यसपछि आज यहाँ हाम्रो काम गर्ने व्यक्तिहरूले काम गर्दै हुनुहुन्छ। यहाँ यो कम्पाउन्ड बेराको लागि यहाँ यसरी 4 कुने खम्बा रोप्नु पर्ने छ हैन। ल, यस्तो छ अवस्था। यहाँहरू पनि यो ठाउँमा आउनुभएको छ भने हेर्नुहोला, यो के हो फल यस्तो पहेँलो पहेँलो फलेको छ, यसको नाम चाहिँ के हो? टप टाइपको छ त हौ। खडोल पुरा भइसकेको अब यहाँ त
त्यहाँ खन्ने
लु छिटो खन्ने,
अहिले।
छिटो खन्ने। एकजनाले एउटा खाडल ठिकै त हो नि।
ए उयो त्यो अफ गरेर मैले गरेको उयो गरिदिनु ल, भिडियो गरिदिएर मलाई पठाइदिनु।
बसी बसी के चाहिँ
यस्तो गर्दै गरेको क्या।
अब माथि गएर सुनाउँछ तल।
ल
केही फरक पर्दैन।
फरक पर्दैन।
स्वस्ति लु छिटो न, उता चिसो ल्याइसक्यो मम्मीले।
अनुहारमा देखाउँछ अहिले भुका लाग्यो। 14,000मा किनेको मोबाइल देखाउँदा भरे नलाज पुरानो
मोबाइल होइन
बाउको फोन चाहिँ राखेर उसको थोत्रे फोन चाहिँ दिनु बाउलाई।
कसलाई यो चाहिँ अस्ति भयो,
त्यो 18,000 को यो 14,000 को कहाँ मिल्छ त नि?
अस्ति नै भयो है।
के
जस्तो छ बाउको त्यस्तो दिनु न नि।
ए नयाँ फोन चाहिँ बाउको नयाँ फोन चाहिँ छोरोले अनि पुरानो सेकेन्ड ह्यान्ड चाहिँ बाउलाई।
ए बिगारी त हाल्छ त्यो बोक्नु दिने त होइन। अब माथि
बाउको हातमै पर्दैन।
लु धेरै हल्ला गर्ने होइन, के कामबाट आएको घरतिर कुद्दा हुन्छ।
के को कुद्नु?
ल यसो गरेर काम भइराखेको छ। यहाँ बाँस पनि अलरेडी तयारी आइसकेको छ। यहाँ पुरानो बाँस थियो, यो पुरानो बाँसलाई निकालेर अब नयाँ बाँस हाल्ने क्रममा छौँ। यहाँ चाहिँ खैर एकदमै ज्यादा छ, तर यसको चाहिँ चुर चाहिँ नबस्दो रहेछ। यो यहाँको खैरहरूको चाहिँ चुर नबस्दो रहेछ है। यस्तो कोडको बन्ने अनि भित्र मक्किने क्या, नाम छ खयरको, तर यो भित्र कामै नलाग्ने खालको क्या, यस्तो रहेछ है। ल यसो गरेर काम भइराखेको छ।